नि भ्युज आउन सक्छ है। एडिट गरेर हाल्ने होला नि, हाल्न त होइन। अझ हिलो किचड भएको ठाउँको भए ठिक हुन्थ्यो अरे। है, भिर काटेको बनाउनु पर्ने नि दाइले। पछि हुनुहुन्थ्यो कि फेरि है। ए, अघि नै हुनुहुन्थ्यो नि।
बेखोला पुल। सम्पूर्ण पुन्के भ्लग बस्नुभएका दर्शकलाई मेरो नमस्कार। फेरि म तपाईँलाई गाउँघरबाट भ्लगिङ देखाउँदै अहिले फेरि म तपाईँलाई बजारतिर लिएर जाँदैछु। आज चाहिँ मेरो दाहिने बायाँ सबै ठुल्ठुलो पहाड, बिचमा यो बाटो। अहिले बेनी मुस्ताङ बाटो चाहिँ एकदम चकाचक टिलिलिली परेको है हजुर। त्यता यो चाहिँ बाटो एकदम राम्रो छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यो दायाँ बायाँको यो नजरा, अग्लो अग्लो पहाड। यो हाम्रो भेग उत्तरी बेल्ट, म्याग्दीको उत्तरी बेल्ट। तल कालीगण्डकी अहिले देखेको छैन त, यो तल्लोपट्टि तल। ए भाइ होइन, बेनी कता जाने हामी?
बेनी।
बेनी जाने हो नि?
हजुर।
ट्याक्कै परेर चलाएको छ नि ट्याक्सी भाइले। र बाटोमा त हेर्नुहोस् त हजुर, बाटोमा यस्तो बाटो केही खराब छ पनि अहिले मर्मत हुँदैछ। यो मुस्ताङ बेनी मुस्ताङ जाने बाटो है त हजुर। यो माथिको बैसरीको भिर, पहिला जो बैसरी यहाँ अगाडि बैसरी आउँदैछ, त्यसमा चाहिँ सबै धेरै घरहरू क्षति भएको थियो।
16 घन्टा थुनिएको।
16 घन्टा थुनिएको नि?
16 घन्टा कालीगण्डकी थुनिने ठाउँ हो।
गजलले चलाएको छन् भाइले। ठ्याक्कै आइयो, नार्जिङबाट आउँदा त सस्तोमा बेनी जानु पाइयो। र
सेयरिङ भाडा,
सेयरिङ भाडामा होइन, सेयरिङ भाडामा ट्याक्सी रिजर्भ। यो ठाउँ चाहिँ बैसरी हो हजुर। बैसरीमा केही दुई चारवटा होटेलहरू बनेको छ। पहिला चाहिँ यहाँ सबै होटेलै होटेल थियो। यहाँ पुरिएर लगभग 16 घन्टा, भाइले भन्नु अनुसार 16 घन्टा चाहिँ यो ठाउँ थुनिएको, किनभने यो ठुलो पहिरो पारीको सुक्खा पहिरो आएकोले।
छैन क्या, बर्खा लाग्छ नि त भाइ।
बर्खा लाग्यो।
त्यो भएर परपरी गर्दै गर्ने होइन क्या, जहाँ जे भेटा थुप्रिहाल्ने हो टाप गर्थ्यो। बर्खा त कुरेर बस्यो, भात खायो, उहीँ सकिन्छ ल। त्योभन्दा घर आएर भात खायो त लगो त बच्यो। आउने तेल खर्च जसरी भेटाइन्छ हिँडेपछि, होइन? पनि भतानकै।
यता चलाउनुहुन्छ गाडी चाहिँ?
तल कालीगण्डकी ठुल्ठुलो पहाड, यता चाहिँ अलिकति मात्रै यो थोरै बाटो मात्रै यो अलिकति कच्ची छ र यो चाहिँ ठुलो पाइप दुईवटा गएको छ, त्यसमा चाहिँ पानी, खाने पानी बेनी लगेको र उतापट्टि भिरको जरातिर पनि खेत गर्दै, खेत कमाउँदै बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ यहाँ हजुर। मुस्ताङ जाने थुप्रै थुप्रै पर्यटक यसरी बाइकमा भयो, गाडीमा भयो।
यो थोरै थोरै बाटो मात्रै, केही ठाउँमा मात्रै यो चाहिँ अलिकति अप्ठ्यारो छ। यसपछिको भ्लग तपाईँलाई पक्कै पनि पोखराको हाल्नेछु र गाउँघरको भ्लग 2 महिनापछि म अहिले पोखरा जाँदैछु र अहिले 2 महिनापछि अब पोखराको भ्लग चाहिँ पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्ने है हजुर।
माइजू जानुभयो कि त्यहीँ हो? बेनी जानुभयो? ल ल, सिट खाली छ अब, 100 रुपियाँ खाली छ।
100 रुपियाँ आएछिन्।
गलेश्वरबाट 100 आउँछ क्या फेरि।
ए।
माइजू गयो अरे।
यस्तो राम्रो बन्दैछ बाटोहरू। पुरै ग्राभल हुँदैछ यतातिर। अब 2-3 वर्षमा त एकदम चकाचक बाटो हुन्छ कि है?
चकाचक हुन्छ। हुन्छ अब 2-3 वर्ष। त्यो पहिरो पहिरोमा कहिले बनाएर नसक्ने भयो क्या।
अँ, पहिरो पहिरोमा त।
यहाँको सिमी पठाएको थियो कि दिएर जाने।
कति मेगावाटको यो बिजुली?
38।
38। गलेश्वर welcome हुनु लाग्यो अब। बाटो चाहिँ अलिकति यो बिचमा चाहिँ खराब भएछ। गलेश्वर आइपुग्नु लाग्यो हजुर, गलेश्वर।
गाडी त छैन यहाँनिर एउटा। तल्लो बाटो बन्न गऱ्यो, उल्लै हो जाने। मेरो घर यहीँ छ क्या त यो।
ए।
एउटै यहाँ माथि परेको रे।
घतानमा, घतान यहाँदेखि माथि हो?
अँ। गलेश्वर र पनि घतानै हो क्या पहिला।
ए।
हुन त अहिले नै बेनी नगरपालिकामा छ घतान नि। यहाँ नि नगरपालिका एउटै वडा पर्छ क्या, मेरो माथि घर र यो घर।
ए।
वडा अलग छैन। अहिले गच्छ बनाइन्छ नि। चिटिक्क पारेर। यहाँबाट मन्दिर राम्रो देखिन्छ।
बिस्तारै नि। गलेश्वर मन्दिर। ए, भक्तजन थुप्रै थुप्रै आउने गर्छ यो। यहाँ चाहिँ हरेक, यहाँबाट के लगेको थियो अरे पहिला? ढुङ्गा लगेको नि?
परबाट, बिचबाट।
ए, कहाँ इन्डिया लगेको होइन? यहाँको ढुङ्गा?
त्यो मेरो घर त्यो कालो र निलो रङ भएको।
ए।
माथि सोलर भएको दाइ। भात खान फर्केर यहाँ आउने किन?
आज यति हो कि फेरि जाने भात खाएर?
भेटाएर जाने कि नभेटाएर यति हो।
भेटायो जाने न।
फेरि के हो, तल बेनी त जाने होला नि?
बेनी आउँदै त गइन्छ।
भात खाएर फेरि फर्किन्छ होला नि आफू।
होइन, मान्छे लड्छ।
ए।
साला, कताबाट आएको छ?
बेनी टिकट काउन्टर एकदम राम्रो बनेको छ र यो टिकट काउन्टरभित्र कालीपुल टर्मिनल भवन। अहिले चाहिँ बेनी बजारमा ठिक्क आइपुगेको छ। अहिले गाउँघरबाट यसरी तरकारीहरू बजारमा लाँदैछन् र यो बेनीको यो बस पार्क एकदम ठिकठाकै एकदम व्यवस्थित बस पार्किङ स्थल र त्यता छ। र अहिले चाहिँ र तपाईँहरूलाई देखाउँदै गर्दा गाउँघरको भ्लग मात्रै देखाउने होइन हजुर, म चाहिँ भोलिबाट पोखराको भ्लग तपाईँलाई देखाउने छु। र आज चाहिँ ठिकठाकै बेनी बजारमा आएको छु। बेनी बजारमा चाहिँ पहिलाभन्दा अहिले व्यवस्थित तरिकाले बनेको रहेछ र 2 महिना 3 महिनापछि म गाउँबाट आउँदाखेरि एकदम व्यवस्थित छ। यो रातो जिप म जाने र पक्कै पनि तपाईँहरूले विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ बेनी बजारमा आएको छु र म आफ्नो पोखरातर्फ हिँड्दैछु र पोखरामा तपाईँहरूलाई पक्कै पनि त्यहाँको भ्लगहरू मैले तपाईँमा पस्कने गर्छु। हस् त।